तपाईहरुको लागि हाम्रा देशका कुनै पनि नेताले केही गरेको छ कि छैन? हाम्रा देशका युवाहरू यसरी 30,000 तलब पाउनको लागि लाइनमा लागेका छन्। त्योमा पनि केही स्थानीय नेताहरूले कमिसन खोज्छ।
12 क्लास पढल छियै, आईएससी करने छियै।
12 क्लास पास छन्, तर कैयौँ वडा अध्यक्षहरू त एसएलसी पनि पास भएका हुँदैनन्। राजनीतिकलाई व्यापार बनाइदिएका छन् हाम्रा देशका नेताजीहरू। कति वर्ष जागिर गर्नुभयो नेपाल प्रहरीमा?
18 वर्ष। 18 वर्ष।
18 वर्ष। भुपू के जवान हो कि हवलदार?
जवानै हो।
एकजना जनप्रतिनिधिको हात टुट्छ भने काठमाडौँमा उपचार गराउन जान्छ, कुनै सांसदको टाउको फुट्छ भने हेलिकप्टरबाटै उपचार गराउन जान्छन्। तर हाम्रा देशका जनताहरू सिटामोल नपाएर, सामान्य उपचार नपाएर आफ्नो ज्यान गुमाइरहेका हुन्छन्। नेताहरूबाट केही आश छ?
के नेताहरूबाट आश हुने भए यता त घाममा किन उभिनु पर्थ्यो? नेताहरूबाट आशै छैन नि।
यदि पैसा दिन आयो भने त्यो नेताहरूलाई के गर्नुहुन्छ तपाईँ?
जुत्ता मात्रै हाल्नुपर्छ।
के गर्ने?
खुट्टा हान्ने, जुत्ता लिएर ठोक्ने हो। जुत्ताले पैसा दिन्छ भने जुत्ता लिएर ठोक्ने हो।
जिल्ला प्रहरी कार्यालय सप्तरी अन्तर्गत 9424 जनाले आवेदन दिएका छन्।
9000 भन्दा बढीले आवेदन दिइसकेका छन्। योमा कतिजना छनौट गर्नुपर्नेछ?
यो 3139 जना चाहिएको।
कति दिनको जागिर हो थाहा छ?
40 दिनको।
40 दिनको जागिर। कति तलब दिन्छ?
भने त 35-40 हजार दिन्छ।
ठुला बडाहरूको फोनहरू आउँछ कि आउँदैन? मेरो मान्छेको नाम निकालिदिनु पर्यो।
होइन, त्यस्तो धेरै सिफारिस त आएको छैन, सामान्य सिफारिसहरू आएको छ। तर हामीले यसलाई चाहिँ अब हामी निष्पक्ष हिसाबले चाहिँ गरिरहेका छौँ।
तपाईँको उमेर कति हो?
मेरो 33 वर्ष पुगेको छ।
33 वर्ष पुगिसक्यो। जागिर नपाएर यहाँ आउनुभएको छ।
हजुर।
हाम्रा देशको नेताजीहरूलाई के भन्नु, अब नेताहरूले जित्नुहुन्छ, आफ्नो कुर्सी समातेर बस्नुहुन्छ, हामीलाई बेरोजगारी भएर यसरी लाइनमा बस्नु परेको छ।
नेताहरूले रोजगार दिन्छ भन्ने आश छ?
नै, छैन।
छैन? यहाँलाई छैन?
छैन सर, छैन सर, छैन।
यो लाइन हेर्नुहोस्, यस्तो चर्को घाममा हाम्रा देशका दिदीबहिनीहरू यसरी उभिरहेका छन् 40 दिनको जागिरको लागि। कालो सिसा खोल्नुहोस् नेताजीहरू, हेर्नुहोस् हाम्रो देशको भविष्य यसरी लाइनमा लागेका छन्।
डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ गरेको मान्छेलाई यहाँ जब हुँदैन भने हाम्रो नेपालमा जबै हुँदैन।
के भन्नुहुन्छ हाम्रो नेताहरूलाई? हाम्रो क्यामेरा
हाम्रो नेतामा के भन्नु, हाम्रो नेता सबै घुस लिन्छ, त्यही त हो।
नेताजीहरूलाई के भन्नु, नेताजीहरू त जब भोट लिन हुन्छ नि त्यति बेला मात्रै म जनतालाई राम्रो गर्छु भन्छ, भोट लिएपछि त जनता।
तपाईँहरूलाई मनपर्ने कुनै एकजना नेताको नाम मलाई बताउनुहोस्।
सीके राउत।
सीके राउत। सीके राउत। सीके राउत। अरू कुनै नेता मन पर्दैन? पर्दैन। वैशाखमा हुने स्थानीय निकाय चुनावको लागि देशभरिबाट 1 लाख म्यादी प्रहरीको माग गरेको छ सरकारले। भर्नाको प्रक्रिया सुरु भइसकेको छ। हाम्रो देशमा कति बेरोजगार छ त्यो हेर्न कहीँ अन्तै जानु पर्दैन। सँगै म जानकारी गराउँ, यति बेला हामी सप्तरी र रूपनी गाउँपालिकाको सिमानामा रहेको एक मात्रै गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्रमा छौँ र गजेन्द्र नारायण औद्योगिक क्षेत्रमा अहिले कुनै उद्योग सञ्चालनमा आएको छैन। यो औद्योगिक क्षेत्र यदि सञ्चालन भएको भए सयौँ युवाहरूले रोजगार पाउने थिए, तर यो बेरोजगारीको अड्डाको रूपमा अहिले चिनिन सकिन्छ। नेताहरूले, विभिन्न राजनीतिक दलहरूले यसरी यो औद्योगिक क्षेत्रलाई आफ्नो मतलबको लागि, आफ्नो प्रयोगका लागि यो प्रयोगशाला बनाएको छ। यो औद्योगिक क्षेत्रमा कुनै कल कारखाना सञ्चालनमा आएको छैन। यहाँ त चुनावको बेलामा नेता कार्यकर्ताहरूलाई आफ्नो हिसाबमा प्रयोग गर्नको लागि यो ठाउँ छुट्याएको जस्तो भएको छ। यदि यस्ता औद्योगिक क्षेत्रहरू सञ्चालनमा आए भने ती बेरोजगार युवाहरूले रोजगार पाउने थिए। तर म बोलिरहँदा यहाँ हामी हेर्न सकिरहेका छौँ, यहाँ यो दृश्य हो हाम्रो देशका बेरोजगार युवाको। अधिकांश युवाहरू खाडी मुलुकमा जोखिमपूर्ण काम गर्न बाध्य हुन्छन्, बाकसमा लासहरू फर्केका हुन्छन्। तर हाम्रा देशका आदरणीय महामहिम नेताजीहरूले भाषण र आश्वासन बाहेक आजसम्म केही दिएका हुँदैनन्। यी हेर्नुहोस्, हाम्रा देशका युवाहरू यसरी 30,000 तलब पाउनको लागि लाइनमा लागेका छन्। त्योमा पनि केही स्थानीय नेताहरूले कमिसन खोज्छ। आज हामी यी बेरोजगार युवाहरूलाई प्रश्न गर्नेछौँ, यसपालि चुनावमा कस्ता नेतालाई साथ दिनुहुन्छ? के नाम तपाईँको?
रामललित पासवान।
कहाँबाट आउनु भएको छ?
शम्भुनाथ नगरपालिकाबाट।
कति दिनको जागिर हो थाहा छ?
40 दिनको।
40 दिनको जागिर। कति तलब दिन्छ?
भने त 40 दिनको लगभग 35-40 हजार दिन्छ।
यो जागिर राम्रो कि सरकारले ल्याएको जागिर राम्रो हुन्छ?
सरकारले ल्याएको राम्रो।
के भन्नुहुन्छ हाम्रो देशका नेताजीहरूलाई?
अब के भन्नु, अब बेरोजगार त हाम्रो अहिले धेरै छ। अब के भन्नु, बेरोजगारहरूलाई रोजगार दिनुपर्छ सर। के भन्नु।
योभन्दा अगाडि के जागिर गर्नुहुन्थ्यो तपाईँ?
म त विदेश गएको थिएँ एकचोटि।
एकचोटि विदेशबाट फर्किसक्नु। दर्शकबिनमा जानकारी गरौँ, उहाँ वैदेशिक रोजगारबाट फर्किसक्नु भएको छ। कुन देश जानुभएको थियो?
मलेसिया 4 साल खटेर आएको छु।
4 साल खटेर आउनु भएको छ।
हजुर।
कति दिन थियो मलेसियामा, के काम गर्नुहुन्थ्यो?
के साइकल र मोटरसाइकलहरूको पार्टसार्टहरू यस्तो बन्दै थियो कम्पनीमा, त्यही काम गर्दै थियो।
घरको जिम्मेवारी र आवश्यकताले वैदेशिक रोजगारमा पुर्याउने, खाडीसम्म पुर्याउने हाम्रा देशका नेपाली दाजुभाइ दिदीबहिनीहरूले भोगेका पीडा सायद जनतालाई भेडा सम्झिने ती नेताजीहरूले सुन्न सक्दैन होला। आज हामी हाम्रो क्यामेरा मार्फत सुनाउँछौँ।
हजुर सर, म्यादी प्रहरीको लागि आएको थिएँ।
आउनु भएको छ, तपाईँ योभन्दा अगाडि के काम गर्नुहुन्थ्यो?
योभन्दा अगाडि त केही जब त्यस्तो थिएन, पढाइ नै गर्दै थिएँ।
म्यादी प्रहरीमा नाम निकाल्न कुनै सिफारिस लगाउनु भएको छ?
सिफारिस त सर लगाएको छैन अब, तर सिफारिस बिना हुँदै हुँदैन, त्यस्तै अब मान्छेहरूको भनाइ हो।
हाम्रा देशका नेताजीहरूलाई के भन्नुहुन्छ?
अब नेताजीहरूलाई के भन्नु, अब नेताजीहरूले त आफ्नो काम इमान्दारीपूर्वक गरोस् होइन। हामी त जनताहरू यहीँ चाहन्छौँ होइन। अब जति बेरोजगार मान्छेहरू छ यहाँ नेपालभरिमा त बेरोजगारै बेरोजगार।
तपाईँ के को लागि आउनु भएको छ?
हामी म्यादी हो।
म्यादी? तपाईँले हेरिरहेको भुपु प्रहरी पनि हुनुहुन्छ तपाईँ।
हो।
एकजना यही म्यादीमा भर्नलाई भुपु प्रहरी पनि आउनु भएको छ। कति वर्ष जागिर गर्नुभयो नेपाल प्रहरीमा?
18 वर्ष। 18 वर्ष।
18 वर्ष। भुपु के जवान हो कि हवलदार?
जमाने हो।
हामी हेर्न सकिरहेका छौँ कतिसम्म बेरोजगारी हाम्रो देशमा छ। अरू कहीँ कतै जानै पर्दैन। यदि बेरोजगारको सङ्ख्या हेर्ने हो भने यो चुनावको बेलामा म्यादी प्रहरीहरूको फर्म हेरे हुन्छ। 1 लाख आवश्यकता थियो म्यादी प्रहरीको, तर झन्डै 4 लाखको हाराहारीमा बेरोजगार युवाहरूले फर्म भरेको छ।
बेरोजगारी कहाँबाट हुन्छ सर? बेरोजगारी पढेको डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ गरेको मान्छेलाई यहाँ जब हुँदैन भने हाम्रो नेपालमा जबै हुँदैन।
के भन्नुहुन्छ हाम्रो नेताहरूलाई हाम्रो क्यामेरा?
हाम्रो नेतामा के भन्नु, हाम्रो नेता सबै घुस लिन्छ, त्यही त हो।
के तपाईँ कुन पदको लागि आउनु भएको छ?
यहाँ बम पुलिसको लागि आएको छु।
के नाम हो तपाईँको?
इन्द्रेश कुमार।
कति उमेर भयो?
उमेर 20 वर्ष।
अहिलेसम्म रोजगारको केही आश छ यो देशमा?
छैन।
यहाँ म्यादी प्रहरीको लागि आउनु भएको छ?
हजुर।
के भन्नुहुन्छ, देशमा रोजगार चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ।
नेताहरूलाई के भन्नुहुन्छ?
नेताहरूलाई त के भन्न सक्छु, हामी बेरोजगारी भएर घुमिरहेको छु, बाहिर खटिरहेको छु।
दर्शकबिन, म जानकारी गराउँ, यो औद्योगिक क्षेत्र हो, तर औद्योगिक क्षेत्रमा यो भिड जुन छ, यहाँ कुनै कल कारखानाको उद्घाटन भएको छैन, कुनै रोजगारीको फर्म खोलेको छैन। यो भिड त म्यादी प्रहरीमा 40 दिनको जागिरको लागि मात्रै यो भिड लागेको हो। त्योमा पनि कतिको नाम निस्किन्छ निस्किँदैन टुङ्गो छैन। यो चर्को घाममा यहाँहरू लाइनमा लागेका छन्। अब तालिम दिन्छ। अब अधिकांश हामीले सुनेका छौँ यहाँ आइसकेपछि ठुला बडाको सिफारिस चाहिन्छ अनि मात्रै यहाँ जागिर भइन्छ अरे। हो, सही कुरा सही हो?
मलाई पनि त्यस्तै लागिरहेछ।
ठुला बडाको जागिर सोर्स चाहिन्छ होइन?
सोर्स चाहिन्छ।
अनि बलियो बलियो राम्रोलाई हुँदैन, नराम्रोलाई।
अब यो ठाउँमा पनि जागिर हुनलाई टेलिफोनबाटै कतिको जागिर निस्किन्छ, तालिम दिनै पर्दैन। यसमा पनि नेता र कार्यकर्ताको लागि कोटा नै छुट्याइएको हुन्छ। यसमा पनि अब हामी हेरौँ दर्शकबिन, यो भिड लागेको छ। यहाँ हामी हेर्न सकिरहेका छौँ हजारौँको सङ्ख्यामा बेरोजगार युवाहरू आवेदन दिइरहेका छन् म्यादी प्रहरीका लागि। तर हाम्रा देशका नेताजीहरू पटक पटक सरकार परिवर्तन हुन्छ, यो औद्योगिक क्षेत्रको पनि नाम परिवर्तन भयो तर अवस्था परिवर्तन भएको छैन। 2045 सालमा स्थापना भएको यो औद्योगिक क्षेत्रमा अहिलेसम्म कुनै व्यवस्थित रूपमा कल कारखाना सुचारू गर्न सकेको छैन। कैयौँ सरकारहरू बदलिए, कैयौँ भाषण र नेताहरूले आश्वासन यही ठाउँबाट दिएका छन्। विभिन्न आन्दोलनहरूको केन्द्रबिन्दु यो औद्योगिक क्षेत्र बनेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली यहाँ कार्यक्रम गर्न आइरहँदा यहाँ कयौँ मान्छेले ज्यान गुमाएका थिए, तर ती शहीदहरूलाई प्रदेश सरकारले अथवा देशका केन्द्र सरकारले शहीद त घोषणा गरे, तर ती शहीदका परिवारहरूले अझै पनि रोजगारीको अवस्था पाउन सकेको छैन। शहीदहरूले हेरेको सपना तपाईँहरू कुर्सीमा बसेर चिल्लो गाडी चढ्ने पक्कै पनि थिएन। शहीदहरूले जुन शहादत दिएका थिए यही दिनका लागि सायद त्यो शहीदहरूले शहादत दिएका थिएनन्। आज हाम्रा देशका कैयौँ युवाहरू बाकसमा फर्किरहेका छन्, कैयौँ श्रीमतीहरू आफ्नो श्रीमानको ज्यान गुमाएका छन्, कैयौँले त आफ्नो छोराछोरीको अनुहार पनि हेर्न सकेका छैनन्। तर हाम्रा देशका नेताहरू भाषण बाहेक आश्वासन बाहेक आजसम्म दिन सक्ने केही पनि गरेको छैन। जुन हामी बाहिर हेरिरहेका छौँ यी हाम्रा देशका बेरोजगार युवाहरू छन् जुन 40 दिनका लागि रोजगारी पाउनका लागि यसरी लाइनबद्ध भएका छन्। यसका लागि पनि सिफारिसहरू चाहिन्छ अनि मात्रै नाम निस्किन्छ भनेर बाहिर गेटमा युवाहरूले हामीलाई भनिरहेका थिए। यति बेला हामीसँग हुनुहुन्छ जिल्ला प्रहरी कार्यालयका प्रवक्ता, उहाँसँग हामी सङ्ख्या सोध्नेछौँ। कतिजना म्यादी प्रहरीमा आवेदन दिएका छन्, फर्म भरेका छन्?
यो अहिले जिल्ला प्रहरी कार्यालय सप्तरी अन्तर्गत 9424 जनाले आवेदन दिएका छन्।
9000 भन्दा बढीले आवेदन दिइसकेका छन्। योमा कतिजना छनौट गर्नुपर्नेछ?
यो 3139 जना चाहिएको।
जानकारी गरौँ, 3139 जना चाहिएको छ, तर 9000 भन्दा बढी आवेदन आएको छ। अब कल्पना गरौँ हाम्रो देशमा कति बेरोजगार युवाहरू छ। मलाई यो बताउनुहोस्, यसको लागि यो म्यादी प्रहरीमा खास गरी प्रहरीहरूलाई पनि विभिन्न नेताजीहरू अथवा ठुला बडाहरूको फोनहरू आउँछ कि आउँदैन? मेरो मान्छेको नाम निकालिदिनु पर्यो।
होइन, त्यस्तो धेरै सिफारिस त आएको छैन, सामान्य सिफारिसहरू आएको छ। तर हामीले यसलाई चाहिँ अब हामी निष्पक्ष हिसाबले चाहिँ गरिरहेका छौँ। अब यहाँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, राष्ट्रिय अनुसन्धान, जिल्ला प्रशासन कार्यालय अब सबै भएर चाहिँ हामीले छनौट गरिरहेका छौँ। त्यसले गर्दाखेरि हामीले यसलाई निष्पक्ष नै बनाएर गरिरहेका छौँ।
यो वैशाखमा हुने स्थानीय निकायको चुनावको लागि यहाँहरूको के कस्तो विशेष तयारी छ?
अब अहिले चुनावको लागि गर्नुपर्ने कुराहरू हाम्रो अब पूर्ण रूपमा हुँदैछ। जुन अब अहिले म्यादी प्रहरीहरू, जुन नेपाल प्रहरी अब भागा सुरक्षाकर्मीबाट नपुगेको अवस्थामा हामीले म्यादी प्रहरीबाट गर्नुपर्ने भएकोले अब एउटा राज्यकै नीतिअनुसार म्यादी प्रहरी छनौट प्रक्रियामा छौँ र अन्य कुराहरूलाई अब राज्यले व्यवस्थापन गर्नुपर्ने कुराहरू हुँदैछ।
यो जिल्ला प्रहरी कार्यालयमा चुनौतीहरू के कस्तो सामना, जसरी खुला सिमानाको कारणले के कस्ता चुनौतीहरूको कुरा हुन्छ चुनावी अब मिति नजिकै नजिकै गर्दा, अब यसमा चाहिँ खास गरी यहाँहरूलाई कस्तो चुनौतीहरू मुख्य रूपमा हुन्छ जसरी बोर्डरबाट?
अब यहाँ त खुल्ला हिसाबका सिमाना भावनाले गर्दाखेरि हुन सक्ने विभिन्न किसिमका जस्तै हात हतियार ओसार पसार, विस्फोटक पदार्थहरू, अब तस्करीका कुराहरू, साथै अब यो एक आपसमा यो राजनीतिक दलहरू बिच हुन सक्ने विभिन्न किसिमका चाहिँ अवरोधहरू, उनीहरूमै आफैमा हुन सक्ने झडपहरू र अब अहिले उम्मेदवारहरूको छनौट प्रक्रिया हुँदैछ। आफैमा पनि कति ठाउँमा चाहिँ समस्याहरू भइरहेछ, हामीले सुरक्षाकर्मीहरू खटाइरहेका छौँ।
हामीलाई यो क्यामेरा मार्फत यति बताउनुहोस्, यसपालिको जुन म्यादी प्रहरीको छनौट प्रक्रिया छ यो चाहिँ निष्पक्ष हुनेछ?
निष्पक्ष हुनेछ, यहाँ हामीले निष्पक्ष हिसाबले गर्दैछौँ।
यो अवस्थामा हाम्रा देशका नेताहरूले कहिले नीति नियम ल्याउने? भाषण र आश्वासनले अब जनता आजित भइसकेका छन्। नेताजीहरू यही क्यामेरा मार्फत कान खोलेर सुन्नुहोस्, फुलमालाले स्वागत गर्ने ती जनताहरू यसपालि यहाँहरूलाई भाटाले स्वागत गर्दैन भन्न सकिँदैन। जनतालाई भेडा सम्झिने हाम्रा देशका महामहिम आदरणीय नेताजीहरू यसपालिको चुनावमा व्यापक रूपमा सुरक्षाकर्मी लिएर भोट माग्न जानुहोस्, अन्यथा जनताले हिसाब किताब लगाउनेछ। हाम्रा देशका लाखौँ युवाहरू अहिले 30,240 रुपियाँ अर्थात् 40 दिनको रोजगारीका लागि यसरी नै लाइन लागेका छन्। हाम्रा देशका नेताजीहरू पटक पटक भाषण र रोजगारका कुराहरू गरेका हुन्छन्, तर बेरोजगार युवाहरू कहाँ छन् ती नेताजीहरूले सायद देख्दैन। यही चुनावमा म देखाइदिउँ, यो म्यादी प्रहरीको लाइन हो। 40 दिनको जागिरको लागि यसरी यस्तो तातो घाममा बसेका छन् 30,240 रुपियाँ पाउनको लागि। सायद करोडौँको गाडीमा चढ्ने, चिल्ला गाडीहरूमा चढ्ने हाम्रा देशका नेताजीहरूलाई सायद त्यो देखिँदैन होला। कालो सिसा खोल्नुहोस् नेताजीहरू, हेर्नुहोस् हाम्रो देशको भविष्य यसरी लाइनमा लागेका छन्। अब पनि कम्तीमा यो बेरोजगार युवाहरूको लागि रोजगारीको अवसर प्रदान गर्नुहोस्। यहाँ हामी हेर्न सकिरहेका छौँ, उतापट्टि पुरुषको लाइन थियो, यतापट्टि महिलाको लाइन छ। म उहाँहरूसँग पनि केही कुराकानी गर्छु। त घर भेल अहाँके?
खरक नगरपालिका 3 अमहा।
कति उमेर भेल?
23।
अहाँके बिहा भऽ गेल?
हाँ।
धियापुता एक ने?
हाँ, एकटा बेटा।
एकटा बेटा छै। कतऽ छै अखनी?
अखने घरमे।
कति क्लास पढ रहल छियै?
हम 12 क्लास पढ़ल छियै, ISC करने छी।
आइसी कम्प्लिट यऽ। हामी हेरौँ 23 वर्षकी एकजना युवती भेटेका छन्, 12 क्लास पास छन्, तर कैयौँ वडा अध्यक्षहरू त एसएलसी पनि पास भएका हुँदैनन्। ती वडा अध्यक्षहरूलाई कुर्सीमा बस्ने अधिकार कसले दियो? राजनीतिकलाई व्यापार बनाइदिएका छन् हाम्रा देशका नेताजीहरू। यहाँ हेर्नुहोस्, आइसी गरेका, ब्याचलर पास गरेका बेरोजगार युवा युवतीहरू यसरी लाइनमा बसेका छन्। कैयौँ सांसदहरूलाई त यसरी हामीले देखेका छौँ हाउसमा, कैयौँ सांसदहरूलाई त बोल्न आएका छैनन्, नेपाली पढ्न आएको छैन। यदि सामान्य एकजना जनप्रतिनिधिको हात टुट्छ भने काठमाडौँमा उपचार गराउन जान्छ, कुनै सांसदको टाउको फुट्छ भने हेलिकप्टरबाटै उपचार गराउन जान्छन्। तर हाम्रा देशका जनताहरू सिटामोल नपाएर, सामान्य उपचार नपाएर आफ्नो ज्यान गुमाइरहेका हुन्छन्। सायद ती पीडाहरू हाम्रा देशका नेताजीहरू हेर्नुहुन्न। तपाईँहरू मलाई एउटा कुरा बताउनुहोस्, तपाईँहरूको लागि हाम्रा देशका कुनै पनि नेताले केही गरेको छ कि छैन? सुन्नुहोस्, फेरि सुन्नुहोस्, हाम्रा देशका आदरणीय महामहिम नेताजीहरू फेरि सुन्नुहोस्, तपाईँहरूको लागि हाम्रा देशका कुनै पनि नेताले केही गरेको छ कि छैन? तपाईँहरूलाई हाम्रो देशका नेताहरूबाट केही आश छ?
उनीहरू आफै भ्रष्टाचारमा लागेका छ।
अब सुन्नुहोस्, कुनै पनि आश छैन। तपाईँहरूलाई मनपर्ने कुनै एकजना नेताको नाम मलाई बताउनुहोस्।
सिके राउत।
सिके राउत, सिके राउत, सिके राउत, सिके राउत। अरू कुनै नेता मन पर्दैन?
पर्दैन।
हामी सप्तरी जिल्लामा छौँ र सिके राउतजीको यो गृह जिल्ला पनि हो, त्यही भएर पनि होला यहाँ सिके राउत बाहेक हामी नाम सुनेका छैनौँ। यो भिडियोमा कुनै एडिटिङ हुने छैन, हामी प्रत्यक्ष देखाउने छौँ, भिडियोलाई तलमाथि गर्ने छैनौँ। अब हामी यो भिड हेर्नु, यो बेरोजगार युवाहरूको भिड हो।
र साँच्ची नै यो पीडा हाम्रा देशका महामहिम नेताहरू एसीवाला गाडीमा बस्ने ती नेताजीहरूले सुन्न सक्नुहुन्न होला। त्यही भएर आज हामी हाम्रो क्यामेरामा देखाइरहेका छौँ। यसपालि नेताहरूको पछाडि तपाईँहरू जाने कि नजाने?
जान।
नजाने।
नजाने।
चुनावमा पैसा दिन्छ नि नेताहरू, केही नगर्ने।
पैसा लिएर के गर्ने? के गर्ने हो?
यदि पैसा दिन आयो भने त्यो नेताहरूलाई के गर्नुहुन्छ तपाईँहरू?
जुत्ता मात्रै हाल्नुपर्छ।
के गर्ने?
खुट्टा हान्ने। जुत्ता लिएर ठोक्ने हो, जुत्ताले पैसा दिन्छ भने जुत्ता लिएर ठोक्ने हो।
पैसा दिन आयो भने
जुत्ता
सिके राउतलाई मात्रै दिने, अरू कसैलाई दिनु नदिने।
सिके राउतलाई मात्रै दिने।
हजुर।
जुन नेताले पैसा दिने नि त्यसलाई जुत्ता लिएर हान्ने म हान्छु त्यसलाई।
सुन्नुहोस्, यो युवाहरूको आक्रोश छ, बेरोजगार युवाहरू भएका छन्, मोबाइल चलाएर बसिरहेका हुन्छन्।
चोकमा आयो भने त्यसलाई ठोक्दै राख्छु म।
यो पीडा हेर्नुहोस्, यो घाममा बस्यो। अब हामी महिलाहरूको पनि लिन्छौँ। तपाईँ म्यादी प्रहरीको लागि आउनु भएको छ, कहाँबाट आउनुभएको छ?
हजुर, म भग्नीबाट।
यो 40 दिनको जागिरको लागि कति पैसा दिन्छ थाहा छ यहाँलाई?
थाहा छैन, भन्दै थियो 45,000, अब खोइ
थाहा छैन। तपाईँको नाम निस्किन्छ भन्ने आश छ?
खास त अहिले छैन।
के भन्न चाहनुहुन्छ हाम्रा देशका नेताहरूलाई?
हाम्रो देशका नेताहरू यानि कि अहिले त जति पनि आउनु भएको छ, भन्नलाई त भन्छ आजको बालबालिका र भोलिको कर्णधारहरू छ र आजको हाम्रो यति भाइ बहिनीहरू यति मान्छेहरू आएको छ, कर्णधार त मात्रै के भन्छ भाषणमा उल्लेखित छ, तर के रुलमा जुन व्यवहारमा हुन्छ त्योमा अहिलेसम्म आएको पनि छैन।
भाषणमा, व्यवहारमा।
भन्छ जुन विद्यार्थी यदि पढ्ने हुन्छ उहाँहरूलाई भन्छ छात्रवृत्तिको व्यवस्था गरिदिन्छु, यसो गरिदिन्छु, त्यसो गरिदिन्छु, तर कतिपय यानि कि यति यानि कि जस्तो हुन्छ पढ्ने विद्यार्थीहरूको पनि अब गरिबीको कारणले उनीहरू पढ्न म आइएड क्लियर गरेको छु।
तपाईँ कति पढ्नु भएको छ? आइएड क्लियर छ, अनि म्यादी प्रहरीमा आउनु भएको छ।
हजुर हजुर,
ओ my God, यो अवस्था हाम्रो देशको हो। अब नेताहरू
यस्तै छ क्या, धेरै पनि छ यहाँ पढे लेखेको धेरै पनि धेरै यस्तो भाइ बहिनीहरू छ, आइएड क्लियर गरेको छ, ब्याचलर जोइन गरेको छ, तर घरमा बेरोजगार बसेर यानि कि बसिरहेको।
यसपालि नेताहरू यदि भोट माग्न आए भने के गर्नुहुन्छ तपाईँहरू? भोट दिनुहुन्छ?
भोट त यानि कि दिनलाई त दिन्छु, तर यस्तो मान्छेलाई दिन्छु जुन कि हाम्रो यानि कि गाउँ प्लसमा हाम्रो विद्यार्थीहरूलाई अगाडि गएर हेल्प गरोस्।
दर्शक पनि म जानकारी गराउँ, वडा अध्यक्षज्यूहरू हाम्रो क्यामेराको भाषणमै भन्नुहुन्छ कि वडा अध्यक्ष बन्नलाई 15 देखि 20 लाख रुपियाँ खर्च लाग्छ, एउटा गाउँपालिकाको अध्यक्ष बन्नलाई करोडौँ रुपियाँ खर्च हुन्छ, हाम्रै क्यामेरा अगाडि भनिसक्नु भएको छ। अब त्यस्ता नेताहरूसँग हामी के आश गर्ने? सामान्य परिवारको मान्छेहरू चुनावको नाम सुनेरै तर्सिएका हुन्छन्। अब यो युवा युवतीहरूको अवस्था हेरौँ, बेरोजगार युवा युवतीहरू अब यो 40 दिनको जागिरपछि के गर्ने, 5 वर्षसम्म के गर्ने, यसको बारेमा हाम्रा देशका महामहिमहरू सोच्ने कि नसोच्ने, अब सोच्ने बेला आइसकेको छ। होइन भने ती चिल्लो गाडीमा हिँड्ने हाम्रा देशका नेताजीहरू ख्याल गर्नुहोस्, यो जनताको आक्रोशले तपाईँहरूलाई सुरक्षाकर्मीले पनि सुरक्षा दिन सक्दैन। तपाईँको उमेर कति हो?
मेरो 33 वर्ष पुगेको छ।
33 वर्ष पुगिसक्यो, जागिर नपाएर यहाँ आउनुभएको छ।
हजुर हजुर।
के भन्नुहुन्छ नेताजीहरूलाई जागिरको लागि, रोजगारको लागि केही आश छ?
रोजगारको लागि आश भएर के गर्ने सर, अब रोजगार नै छैन, छैन, छैन सर,
नेताहरूले रोजगार दिन्छ भन्ने आश छ? छैन? यहाँलाई छैन?
छैन सर, छैन।
यो लाइन हेर्नुहोस्, यस्तो चर्को घाममा हाम्रा देशका दिदीबहिनीहरू यसरी उभिरहेका छन् 40 दिनको जागिरको लागि। 40 दिनको जागिरको लागि यस्तो चर्को घाममा उहाँहरू आउनुभएको छ। त्यो 40 दिनको जागिरमा उहाँहरूलाई 30,240 रुपियाँ पाउनको लागि यसरी चर्को घाममा छ। यहाँ कहाँबाट आउनुभएको छ?
फतेपुरबाट।
फतेपुरबाट। आज छनौट प्रक्रिया छ होइन?
हजुर,
छनौट हुन्छ भन्ने विश्वास छ? रोजगार पाउनुहुन्छ?
विश्वास छ।
विश्वास छ।
30,000को लागि पनि त उभिनु पर्यो नि, नेपाल गरिब देश हो, त्यो 30,000को लागि पनि लाइनमै उभिनु पर्यो कि।
तपाईँको घर कहाँ हो?
बलार्द
बलार्द। के नाम हो, शुभ नाम?
रुबिता खङ।
रुबिता खङज्यू। मलाई यो बताउनुहोस्, तराईमा अहिले पनि दाइजो प्रथा चल्छ होइन? एउटा छोरीको बिहे गर्नको लागि लाखौँ रुपियाँ चाहिन्छ।
हजुर चाहिन्छ नि, 6 लाख 7 लाख 8 लाख चाहिन्छ, एउटा चाहिन्छ नि, 15 लाख पनि चाहिन्छ। यादवहरूमा अहिले पनि त्यस्तै छ, तर हाम्रोमा बिहे गर्नको लागि 8 लाख 9 लाखभन्दा कम चल्दैन। हजुर
हाम्रो देशका नेताजीहरूलाई के भन्न चाहनुहुन्छ?
नेताजीहरूलाई के भन्नु, नेताजीहरू त जब भोट लिन हुन्छ नि त्यति बेला मात्रै म जनतालाई राम्रो गर्छु भन्छ, भोट लिएपछि त जनता
मलाई यो बताउनुहोस्, तपाईँको बिहे त भएको छैन होइन?
छैन।
बिहे तपाईँकै बिहेमा मोटामोटी कति खर्च हुन्छ तपाईँको परिवार?
भनेको त तपाईँलाई 8 लाख 9 लाख।
अब उहाँ अहिले 40 दिनको जागिरको लागि आउनुभएको छ। यो 40 दिनको जागिरमा उहाँलाई मोटामोटी 30,000 रुपियाँ पाउँछ। तर यदि यो बहिनीको बिहे गर्नु पर्यो भने तराईको कुरा गरिरहेको छु, लगभग 8-9 लाख रुपियाँ खर्च हुन्छ होइन?
हजुर हुन्छ।
अब तपाईँ सोच्नुहोस्, कल्पना गर्नुहोस्, बेरोजगारीका कारण उहाँ रोजगारीको लागि यहाँ आउनुभएको छ, लाइनमा यस्तो चर्को घाममा आउनुहुन्छ। अब यदि उहाँको बिहे गर्नु पर्यो भने 8 लाखसम्म खर्च हुन्छ, यो सामान्य रकम हो। अब तपाईँ कल्पना गर्नुहोस्, अब लाइनमा उहाँ थाकेर यसरी बस्नुभएको छ, किन हाँस्नु पर्यो? हाँस्नु परेन। मलाई यो बताउनुहोस्, तपाईँ कहाँबाट आउनुभएको छ?
रायपुरबाट।
उदयपुरबाट?
रायपुर।
रायपुरबाट आउनुभएको छ।
हजुर।
तपाईँको बिहे भइसकेको छ?
भइसकेको छ।
बच्चा छ?
छ।
कतिमा पर्छ बच्चा?
वानमा।
वानमा। यहाँ के को लागि आउनु भएको छ?
बम पुलिसको लागि।
बम पुलिसको लागि। मलाई यो बताउनुहोस्, 40 दिनको यो रोजगारमा म्यादी प्रहरीमा तपाईँले 30,240 रुपियाँ पाउनुहुन्छ, त्यसपछि फेरि बेरोजगार। हाम्रा देशका नेताजीहरूबाट केही आश छ रोजगारको?
छैन।
छैन है। हेर्नुहोस्, उहाँ थाकेर यसरी बस्नुभएको छ। अब म यसरी अगाडि जाउँ, एकछिन बोल्न मिल्छ?
हजुर, के बोल्नु होला?
हाम्रा देशका नेताजीहरूलाई के भन्नु छ?
हाम्रा देशको नेताजीहरूलाई के भन्नु, अब नेताहरूले जित्नुहुन्छ, आफ्नो कुर्सी समातेर बस्नुहुन्छ, हामीलाई बेरोजगारी भएर यसरी लाइनमा बस्नु परेको छ तातो घाममा। अब केही होला कि हामीले के अब खै के गर्नु होला कि नेताजी? अब यत्रो नेताहरूले त केही गर्नु सक्नु, अब आउने नेताले चाहिँ राम्रोसँग देशलाई राम्रो गर्नुहोस्, त्यही नै भन्न
सायद यो पीडा बुझ्न सक्नुहुन्न हाम्रा देशका नेताजीहरू। यो क्यामेरामा यो अनुहार हेर्नु, यो अनुहार हेरेर तपाईँ कल्पना गर्नुहोस्,
कुर्सी तान्नुहुन्छ, बसिहाल्नुहुन्छ। हामी यो बेरोजगार भएको छ, यसरी तातो घाममा यहाँ लाइन लागेका छौँ, गरेका छौँ।
नेताहरूबाट केही आश छ?
के नेताहरूबाट आश हुने भए तातो घाममा किन उभिनु पर्थ्यो? नेताहरूबाट आशै छैन नि।
हामी सुनाउन सकिरहेका छौँ, बेरोजगार भएका युवा युवतीहरू यसरी लाइनमा लागेका छन्। चर्को घाम छ, यो चर्को कतिको घाम छ यो तपाईँ कल्पना गर्न सक्नुहुन्न, सायद क्यामेरामा हामी भन्न पनि सक्दैनौँ। यो घाममा घन्टौँ घन्टौँ यसरी लाइनमा लागेका हुन्छन् र उहाँहरूसँग चाहिँ हामी प्रतिक्रिया लिने प्रयास गरिरहेका छौँ। यो लाइन हेर्नुहोस्, यो लाइन हामी जहाँसम्म जान्छौँ, जहाँसम्म देख्छौँ एकदमै ठुलो लाइन छ। सायद हाम्रो क्यामेराको स्क्रिनले भ्याउनै सक्दैन यो लाइन। यो अवस्था हाम्रो देशको अवस्थालाई दर्शाएको छ।
हाम्रो गुनासो के छ भनेदेखि नि, यो नेपाल सरकारले यो म्यादी प्रहरीको विज्ञापन गरेको छ। यो विज्ञापन गरेको छ, राम्रो कुरा हो, युवाहरू रोजगारमा लाग्छ। तर योभन्दा अब यो शिक्षक सेवा आयोग पनि विज्ञापन गरेको थियो 2-3 महिना अगाडि। यसको लिखित इक्जाम पनि चैत 19 गते नै लिने भयो। चैत 19 गते लिखित इक्जाम पनि लिने भयो, अनि यता यो म्यादी प्रहरीको पनि इक्जाम लिने भयो,
दुवै एक्जाम एकै दिन जुध्ने भयो।
एकै दिन जुझ्ने भयो। अब यहाँ 7 बजेदेखि लिन्छ भने अब मान्छेलाई, अब युवाहरूलाई उता जान भ्याउँदैन। अब उता छोड्नु कि त यहाँ गर्नु पऱ्यो कि त उता छोड्नु पऱ्यो। मेरो विचारमा के छ भने यो बरु इक्जाम शनिबार छ भने शनिबार होइन आइतबार नै राख्यो भने राम्रो हुन्छ, किनभने योभन्दा इम्पोर्टेन्ट त्यो इक्जाम हो।
सम्बन्धित निकायले यो आवाज र यो गम्भीरतालाई बुझोस्। चैत 19 गते जुन दुवै परीक्षाहरू जुधेको छ यसलाई व्यवस्थित गर्यो। यो एसटिपीबाट हाम्रो अनुरोध छ, सम्बन्धित निकायले उहाँको गुनासो सुनोस्, होइन भने यताको जागिर छोड्नु पर्यो कि त उताको जागिर छोड्नु।
हजुर।